आउँछ बसेर खाउल्यो, लाउरे जति राम्रो त को पाउल्यो। आउँछ बसेर खाउल्यो, लाउरे जति राम्रो त को पाउल्यो। अच्छा साली, अच्छा साली चुलाटी।
हे मलाई भने लाइरहेछ पिर, लाउरे ज्वाइँ नै मन पर्छ घरतिर।
पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी गायक लन्ठु के प्रेम सम्बन्ध रहेका छन् त? के दर्शक श्रोताहरूले सोचेको झैँ गायिका निर्जला गुरुङ र गायक लन्ठु तथा चिज गुरुङ के बिहे होला त? दर्शकबिन, यसको लागि जानकारी पाउनलाई यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार आफू लामो समयको युकेको विभिन्न साङ्गीतिक कार्यक्रमपछि आफू नेपाल आइपुगिसकेर नेपालमा पनि आफूले लाइभ दोहोरीहरू पहिलोचोटि चिज गुरुङसँग गाएको भन्दै लोकप्रिय गायिका निर्जला गुरुङले यस्तो कुरा जानकारी गराउनु भएको छ। आफू लामो समय युकेको विशेष साङ्गीतिक कार्यक्रममा रहेर पनि युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउन सफल भएको र पछिल्लो समय आफू र गायक लन्ठुको जोडीलाई दर्शक श्रोताले निकै नै मन पराउनु भएको र आफूहरूले युकेमा पनि विशेष साङ्गीतिक कार्यक्रममा स्टेज कार्यक्रमहरू सेयर गर्दै आएको र यतिखेर गायक लन्ठुसँग आफूले नेपालमा आएर लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफू र सबिन गुरुङ लामो समयको बसाइपछि नेपाल आएर विभिन्न कलाकारहरूसँग अब आफूले निरन्तर लाइभ दोहोरी र आफ्नो एल्बमको गीतको आफू तयारीमा रहेको लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। चर्चित गायक चिज गुरुङले पनि आफू र निर्जला गुरुङ लामो समयदेखि आफूहरूले लाइभ दोहोरी गाउँदै आएको र आफू र निर्जला गुरुङ एउटा राम्रो लाइभ दोहोरी गाउने जोडी मात्रै रहेर आफूहरू कुनै पनि प्रेम सम्बन्धमा नरहेको कुरा आज गायक चिज गुरुङले खुलासा गर्नुभएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आए पनि गायिका निर्जला गुरुङ भने आफ्नै गिरे जिल्लावासी र आफ्नो साइनोले नै आफ्नो सोल्टिनी पर्ने भन्दै लोकप्रिय गायक चिज गुरुङले इन्डियनी कार्यक्रममा यस्तो कुरा जानकारी गराउनु भएको थियो। आफ्नै सोल्टिनी हो, आफूले बिहे पनि गर्न सक्छ भन्दै गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूहरू एउटा राम्रो लाइफ दोहोरी गाउने आफ्नो जोडी मात्रै रहेको र आफूहरू कुनै पनि प्रेम सम्बन्ध नरहेको लोक तथा दोहोरी गायक चिज गुरुङले आफूहरूले गाएको विभिन्न लाइभ दोहोरीहरू दर्शक श्रोताले निकै नै मन पराउनु भएको र आफू निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा बिजी व्यस्तता कारण पनि फेरि पनि निर्जला गुरुङसँग आफूले लाइभ दोहोरी गाउने अवसर मिलेको र आफूले जोसँग पनि लाइभ दोहोरी गाए भने सामाजिक सञ्जालमा आफ्नो नाम जोडिँदै आउने भन्दै लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङले यस्तो कुरा जानकारी गराउनु भएको छ।